हे गाइस, यो भोक्सवागन, यसको दुईटा समस्या छ। आज म यसको देखाउँछु के के समस्या हो। पहिलो प्रब्लम, यो जुन राइटपट्टि छ यो अलि माथि उठेको छ अनि लेफ्टपट्टि अलि तल गएको छ। अनि दोस्रो प्रब्लम, जब स्ट्रिङ घुमाइन्छ यसबाट साह्रै नमिठो एउटा ट्याङ ट्याङ गर्ने आवाज आउँछ। अनि त्यो इन्सपेक्ट कसरी गर्ने म देखाइहाल्छु। 2012को भोक्सवागन हो, जिटा। यो साउन्ड, यो अर्को साउन्ड। जब टर्न गरिन्छ अनि एक प्रकारको साह्रै डरलाग्दो आवाज आउँछ। अब यसलाई सुरु गर्नुभन्दा अगाडि यसको पार्किङ ब्रेक लगाइदिने। अनि यसको सपोर्टर एउटा यताबाट, ताकि गाडी मुभ नहोस्। अर्को यतापट्टिबाट स्ट्यान्ड लाग्यो। अब भनेको तपाईँलाई एउटा ज्याक स्ट्यान्ड पनि चाहिन्छ। यो ज्याक स्ट्यान्ड यतापट्टि गाडीलाई सेफली भयो। अब ज्याक लगाएर गाडीलाई उठाउने अनि यसको इन्सपेक्ट गर्ने। दाहिनेपट्टि धेरै कराउँछ। अनि यो ज्याक लाउँदा सबैभन्दा ध्यान दिनुपर्ने कुरा, कहिलेकाहीँ बडीमा जान्छ चेसिस बाइक। अनि यसको जुन देख्दै हुनुहुन्छ यो फलाम भएको बिट, यो यहाँनिर जानुपर्छ ज्याक। अरू ठाउँ गयो भने यो प्लास्टिक कभरहरू बिगारिदिन सक्छ। यसरी ठ्याक्कै यसरी बस्नुपर्छ यो बिटमा, जुन यो बिट छ यहाँनिर। यहीँ ध्यान दिनुपर्ने हुन्छ, यसमै लाउनु पर्ने हुन्छ ठ्याक्कै यसरी। कोइल स्प्रिङ प्रब्लम यहाँ ए फुटेको छ कोइल स्प्रिङ, स्ट्रट एसेम्ब्लीको यो फुटेको रहेछ। ठिक छ, अब यसलाई रिप्लेस गर्ने। अब कसरी रिप्लेस गर्ने म तपाईँलाई देखाइदिन्छु है त। पहिला यसको यो जुन क्याप छ यो क्याप निकालेर व्हिल निकाल्ने।
निकाल्नको लागि क्याप निकालिसकेँ। अब तपाईँलाई 17 millimeter socket अथवा will not will लकमा भित्राउनको लागि। अनि त्यसको की पहिला यो सबै लुज गरेर मात्रै ज्याक लाउनुपर्छ है त। अनि तपाईँलाई ब्रेकर बार चाहिन्छ।
अनि यो किलाई कहिले पनि इम्प्याक्ट रेन्च लाउनु हुँदैन, किनभने सानो सानो स्टार हुन्छ, त्यो ब्रेक हुनसक्छ। त्यही भएर जहिले पनि यसलाई बुद्धिमानी ब्रेकर बारै लाउनुपर्छ, आफ्नै ह्यान्ड टाइट।
अब ज्याक।
यो सेन्सर केबल, यो एबिएस सेन्सर केबल, यसलाई सिम्पल निकालिदिने। यसको यहाँनिर पुस गर्ने बटन हुन्छ, त्यो निकालिदिने। अनि यो जुन ब्रेक होस छ एकदम केयरफुली भएर निकाल्नुपर्ने हुन्छ, कहीँ कतै दाग चोट नलाग्ने गरी, किनभने हामी यो स्ट्रट निकाल्छौँ। यो होल एसेम्ब्ली निकाल्नको लागि यसको यो स्वे बार लिङ्क यो पनि निक्लिनुपर्छ, अनि यो पनि निक्लिनुपर्छ। यो जुन नकल बोल्ट अनि यो ब्राकेट, यो दुइटालाई एउटै ब्राकेट, यो दुइटै होजलाई एउटै ब्राकेटले गरेको छ। यसलाई सजिलोसँग निकाल्न सकिन्छ। पहिला यसलाई
यो निकालिदिने, अनि यो होजलाई पनि निकालिदिने। होजलाई निकाल्नको लागि यो ब्राकेट क्लिप छ, यसलाई हल्का ठेलिदिने। यसरी सजिलोसँग आउन सक्छ। यसरी ब्राकेट।
यसलाई 10 मिलिमिटर बोल्ट लाग्छ, रेन्च, त्यसले यो ब्राकेटलाई निकालिदिने। हामीले एकदम ध्यान दिनुपर्ने यो दुईटा बोल्ट हो। यो निकाल्ने पहिला स्वे बार लिङ्कको बोल्ट, अनि त्यसपछि आएर यो नक्कलको बोल्ट निकालेपछि त्यो हुनुहुन्छ यो बोल्ट, यो भित्रबाट एउटा जान्छ, तर मलाई चाहिएको म्याट्रिकबाट हो। स्ट्यान्डर्डले काम गरेन, मसँग स्ट्यान्डर्ड छ T45, T50, 60, but यसलाई हामी म्याट्रिक गरेर गर्नुपर्ने हुन्छ। यसलाई 8 मिलिमिटर म्याट्रिक स्क्वायर ट्रिपर चाहिन्छ, ट्रिपल स्क्वायर। अनि यतापट्टिको यो तलकोलाई जुन अघि निक्लिसकेको छ यसलाई 14 चाहिन्छ, तर मसँग म्याट्रिक नभएको कारणले अब हार्बर फ्राइट गएर ल्याउनु पर्ने हुन्छ। यसलाई अलिकति टाइम लाग्ने भयो।
एडभान्स अटोमा मात्रै पाइयो, धेरै ठाउँ घुम्दाखेरि। यो ट्रिपल स्क्वायर बिट सेट हामीलाई 8 मिलिमिटर
डस्टी छ, यसलाई स्टिल ब्रसले क्लिन गर्ने बिफोर लाउनुभन्दा अगाडि अथवा नयाँ लाए पनि हुन्छ। यसको बोल्ट यो हो, यो दुईवटा जहाँ थियो त्यहीँ सजिलो गरेर लगाइदिने।
यो मुनिको एक्सललाई ठेल्नुपर्छ अनि यो यसरी यसरी आउँछ। यो परको यो एक्सेल किन तल झरेन भनेको त त्यसको के अरे हामीले यो कन्ट्रोल आर्म, यो लोवर कन्ट्रोल आर्मको बोल्टहरू निकालेको हेर्नुहोस्, यो तिनवटा छ, यो तिनवटा कन्ट्रोल आर्म खोलिदिनुपर्छ, त्यसपछि यो आउँछ। अब नयाँ र पुरानो कम्पेयर गर्ने। नयाँ र पुरानोमा सबै एउटै हुनुपर्छ। यसको यो मुनिको त्यो ब्यालेन्सिङ टाइप ट्याप अनि यो ब्रेक ब्राकेटको लागि अनि सबै ठिक छ। यो पुरानोको बुट बिग्रिएको छ, भाँचिएको छ, नयाँको ठिक छ। अनि यसको यो माथिको क्याप अनि बोल्ट एभ्रिथिङ are same, केही फरक छैन। अब इन्स्टल गर्नुभन्दा हामी सरक्कै क्लिन गर्छौँ सबैलाई।
ब्रेक क्लिनरले हल्का स्प्रे गर्ने, क्लिन गर्ने। यो ब्रेक होस एकदम याद गर्नुपर्ने हुन्छ। यो नयाँको बोल्ट खोल्ने। We need a washer.
यो ट्याप छ, यो ट्याप उतापट्टि फर्केर बस्छ यसरी। यसमा लाउने पहिले यो एक्सल यो यसमा लाउने प्रयास गर्ने, अनि यसमा लगाइसके पछाडि यो यहाँ सजिलैसँग बस्छ। अनि त्यसपछि यो कन्ट्रोल आर्म लगाइदिने। अब यो यहाँभित्र पसाउनुपर्छ। यहाँभित्र पसाउनको लागि यहाँ धेरै टाइट छ। अनि यो टाइटलाई के गर्ने भने एउटा सानो ट्रिक, यो ग्यापमा घुसारिदिएपछि अनि यसलाई ट्विस्ट गरिदिने थोरै ऱ्याचेटले, अनि यो अलिकति खुल्छ। यो खुलेपछि अनि यो सजिलैसँग भित्र जान्छ। फाइनली सकियो यो स्ट्रट लाइन। अनि यसको यो तिनवटा बल्ट हुन्छ कन्ट्रोल आर्मको, यो तिनवटा, यो बल्ट टाइट भयो अनि यो बल्ट पनि टाइट गरियो। अनि यसको यतापट्टि यो बोल्ट अनि आएर यो स्वे बार लिङ्कको बोल्ट सबै टाइट गरियो। अब यसको यिनीहरूको स्पेसिफिकेसन अनुसारले जानुपर्ने हुन्छ।
यो स्ट्रट सबभन्दा ठुलो प्रब्लम आज यो स्ट्रट यो जुन छ, यो हामीले अलिकति सस्तो किन्यौँ, त्यस्तै 80-90 डलरको। त्यो भएको कारणले गर्दाखेरि राम्रो क्वालिटी भएन अनि यसलाई धेरै समय लाग्यो, धेरै समय दुःख गर्नु पर्यो। अनि यसलाई अन्तिममा यो भित्र नपसेर, यहाँभित्र नपसेर जति गर्दा नभएर यसलाई मैले हल्का ग्राइन्ड गरेर यो कलर, यो जुन ब्ल्याक कलर छ, यो कलर, यो कालो कलर सबै हटाएर अनि मात्रै भित्र पसाउन सफल भइयो। यो एउटा सजेसन के भने सस्तो पाइयो भन्दैमा किन्नु नहुने रहेछ गाडीको। अब यसलाई 200-250 पर्छ, जस्तै यसकै डिलरमा जाने हो भने, यो किनेकै डिलरमा जाने भने 200-250 पर्छ, तर एकदम राम्रो फिनिसिङ तरिकाले जान्छ। बिहान 10 बजीदेखि अहिले बेलुकाको 9 बजिसक्यो, अहिलेसम्म लगभग लगभग सिद्धियो। अब यसको जुन त्यो बोल्टहरू छ अनि अब यसको सबै फिनिसिङ गरेर टेस्ट ड्राइभमा जान्छु। यो टायर इन्स्टल गर्दाखेरि स्टार प्याटर्न भन्छ। यहाँ लगाइसकेपछि यहाँ लाउने, यहाँबाट यहाँ, यहाँ, यहाँ यसरी जान्छ। यो सिधैले गयो भने यताको ग्याप बस्न सक्छ टायरमा, त्यही भएर टायर यस्तै विग्लिङ हुन्छ। त्यही भएर 1 2 3 4 5 स्टार प्याटर्न स्टार। यो किमा चाहिँ कहिले पनि गनहरू, कुनै पनि गनहरू, इम्प्याक्ट गन भयो, पावर गनहरू कुनै पनि युज गर्नु हुँदैन। यसलाई चाहिँ जस्ट सिम्पली। अब यसलाई थोरै ज्याकबाट राखिदिने अनि मात्रै यसको 88 फुट एलबी। अब यसलाई धेरै होइन, धेरै होइन, थोरै यसो टेकाउने मात्रै। टेकाउने मात्रै। क्लिकका साउन्ड आउनुपर्छ। तुफान। अब उतापट्टिको ज्याक स्ट्यान्ड।